सेवा लिन सक्नुहुनेछ। बेलुन उडाइएको छ। यो साँच्चै नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवनिर्मित ऐतिहासिक भवनको शिलापत्र अनावरण भएको छ। म हार्दिक आभार प्रकट गर्दछु। अत्यन्त सराहनीय रहेको छ, हृदयङ्गम रहेको छ। म भवनको समुद्घाटन समारोहमा हामी पुगिसकेका छौँ। यस समारोहलाई भव्य बनाउनका लागि, सभ्य बनाउनका लागि, सुसंस्कृत बनाउनका लागि यहाँहरूको उपस्थिति अत्यन्त सराहनीय छ, अत्यन्त हृदयस्पर्शी छ। केही समय धैर्य गरिदिनु हुनका लागि अनुरोध गर्दछु। पुष्पवृष्टिसहित नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा नवनिर्मित ऐतिहासिक भवन समुद्घाटन हुँदैछ। भोलिका दिनबाट यही नवनिर्मित भवनबाट यस वडाका आदरणीय वडावासीहरूले महानगरपालिकाको मात्र नभएर पुरा देशकै विकास पूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा पशुपतिनाथको मन्दिर छेउमा परिसरमा काठमाडौँ महानगरपालिकाको ऐतिहासिक वडा नम्बर 8को ऐतिहासिक भवन समुद्घाटन भएको छ। देशमा तीन तहको शुभकामना दिनुभएको छ। म हार्दिक आभार प्रकट गर्छु। आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। यहाँहरूलाई अघि नै मैले निवेदन गरिसकेको छु र शुभकामना मन्तव्य लिने क्रममा फेरि पनि हामी बीचबीचमा आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। उहाँको हृदयले सबैलाई नै स्वागत गर्नुभएको छ। साँच्चै नै उहाँको स्वागतका कारण नै, उहाँको टिमको स्वागतका कारण नै यति भव्य रूपमा यहाँहरूको उपस्थिति रहेको छ। फेरि पनि यहाँहरूलाई सम्मान गर्दै म कार्यक्रमलाई अरू अगाडि बढाउने अनुमति माग्दछु र आज हामी राष्ट्रिय गानमा यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। एकपटक जोरदार ताली बजाइदिनु होला। यो हाम्रो उत्सव हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले यति महत्त्वपूर्ण भव्य कार्यक्रम, ऐतिहासिक कार्यक्रम सम्पन्न गर्दैछ।
जनतासँग समन्वय गरेर सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ।
हामीले आफ्नो भवन प्राप्त गर्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय भवनको आज हुन गइरहेको यो समुद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वागत गरेर यहाँ उपस्थित रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख अभिभावक आदरणीय प्रमुख बालेन्द्र शाहज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्रतिनिधि सभाका सांसद आदरणीय दिदी प्रतिमा गौतमज्यू, त्यसैगरी सपना राजभण्डारीज्यू, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाज्यू, त्यसैगरी बागमती प्रदेशका माननीय आदरणीय दाजु श्रीराम लामिछानेज्यू, त्यसैगरी बागमती प्रदेश नेपाली कङ्ग्रेस महामन्त्री आदरणीय दाजु राजु श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति एवं आदरणीय दाजु श्यामकृष्ण सङ्गतज्यू, त्यसैगरी प्यारा ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व माननीय आदरणीय राधा घलेज्यू, वडा सदस्य व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत गर्ने क्रममा कसैको नाम छुट्यो, कसैको केही भयो भने पनि म यसै मञ्चबाट अग्रिम नै तपाईँहरूसँग माफी माग्न चाहन्छु। सर्वप्रथम यो आजको कार्यक्रममा धेरैभन्दा धेरै स्वागत म यहाँको जनतालाई गर्न चाहन्छु। यहाँको स्थानीय जनताको मायाले गर्दाखेरि नै यो स्थानमा पुगेको छु। तपाईँहरूको माया ममताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु। आज भन्नै पर्छ, हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्गतज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले।